ल मित्रहरू, गुड इभिनिङ सबैजनालाई। अब हामी सुरु गर्छौँ है। अब आज पनि हामी लाइभमा छौँ फेसबुकको। आज हामी डे 2 है। हामीले हिजो सिलेबसको कुराकानी गरेका थियौँ है। सिलेबसमा हाम्रो के के छ भन्ने विषयमा छलफल गरेका थियौँ। अब आज हामी हाम्रो टपिक, आज हामी यो कम्प्युटर हिस्ट्रीको बारेमा हेर्न जाँदैछौँ। कम्प्युटर हिस्ट्रीमा चाहिँ हामीलाई के के प्रश्नहरू सोध्छ, हामीले त्यसको एन्सर कसरी लेख्ने, योबाट अब्जेक्टिभको कुराहरू के के आउँछ, योबाट सब्जेक्टिभको कुराकानीहरू के के आउँछ, हामी त्यतातिर जाँदैछौँ। अब सबैभन्दा सुरुमा हामीले हाम्रो सिलेबसको कुराकानी हिजो गरिसकेको छौँ। त्यसमा चाहिँ हामीले हेर्ने हो भने तपाईँहरूले यो एउटा चिज है, यो तपाईँहरूको म भाइबरको हाम्रो ग्रुप जुन छ त्यो ग्रुपमा पनि हालिदिन्छु, अथवा तपाईँहरूले यसको स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है। हामीले पढ्दै गर्ने ठाउँबाट हेर्नुभयो भने सब्जेक्टिभ क्वेसन्स चाहिँ कुन कुन टपिकबाट चाहिँ कतिवटा सर्ट क्वेसन्स आउँछ, कतिवटा लङ क्वेसन्स आउँछ भनेर हामीले यहाँनिर हेर्न सक्छौँ। अब यसमा अहिले हामी फन्डामेन्टलमा छौँ है। र मैले तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि फन्डामेन्टलको कुराकानी गर्दै जाँदाखेरि हामीले कम्प्युटर फन्डामेन्टल, अपरेटिङ सिस्टम अनि त्यस्तै गरी गएर यसैमा कम्प्युटर नेटवर्क अनि cyber security, hardware maintenance, legislation, यो टपिकहरू सबैलाई मैले पहिला सुरुमा कभर गर्छु। अनि त्यस पछाडि हामी बल्ल पावर पोइन्ट, डेटाबेस, वर्ड, एक्सलहरूतिर अगाडि बढ्छौँ है। त्यो तरिकाले अगाडि जान्छौँ। अब यसमा जानुभयो भने अहिले हामीले हेर्दै गरेको ठाउँबाट चाहिँ सर्ट क्वेसन चाहिँ हामीले यो फन्डामेन्टल भनेर यो सेक्सन ए भित्र भेट्छौँ है, अपरेटिङ सिस्टम भन्ने भेट्छौँ। यो फन्डामेन्टलबाट र अपरेटिङ सिस्टमबाट जहिले पनि क्वेसन आउने नै हो है। लङ क्वेसन्स पनि आउँछ, सर्ट क्वेसन्स पनि आउँछ। यो दुइटै टपिक इम्पोर्टेन्ट पनि छ यो सब्जेक्टिभको कुरामा है। अब त्यस्तै गरी गएर यहाँबाट हेर्नुहोस् कि यो पनि तपाईँलाई ठ्याक्क थाहा पाउनु पर्यो। एमसिक्यूमा हामीलाई फन्डामेन्टलबाट 3टा रहेछ, अपरेटिङ सिस्टमबाट 2टा एमसिक्यू रहेछ, अनि त्यस्तै गरी गएर यता कम्प्युटर नेटवर्कबाट 2टा, साइबर सेक्युरिटीबाट 3टा, हार्डवेयर मेन्टेनेन्सबाट 2टा, अनि लेजिस्लेसन्सबाट 4टा यो अब्जेक्टिभको क्वेसन। र तपाईँहरूलाई यो चिज चाहिँ कण्ठै हुनुपर्छ आफ्नो माइन्डमा। किन कण्ठ हुनुपर्छ भन्दाखेरि कहिलेकाहीँ क्वेसन्स आउँदै जाँदाखेरि which is the default view भनिदिन्छ। वर्डको डिफल्ट भ्यू सोध्यो कि एक्सलको डिफल्ट भ्यू सोध्यो हामीलाई थाहा हुँदैन त्यो बेलामा होइन, कताबाट सोध्यो सोध्यो भन्ने त्यो बेलामा हामीले थाहा पाउने मेन आइडिया, मेन ट्रिक्स भनेको के हो त क्वेसन्सको सङ्ख्या। हामीले वर्डको क्वेसन कतिवटा गऱ्यौँ, अब यो चाहिँ वर्डको त 4वटा भ्याइसक्यो भनेपछि यो डिफल्ट भनेको चाहिँ एक्सलबाट सोधेको रहेछ है भनेर हामीले ठ्याक्क लाएर त्यसको एन्सर त्यसको डिफल्ट लगाउन सक्छौँ है। यो एकदमै ध्यान दिनुपर्ने कुरामा पर्छ तपाईँहरूको है, यसलाई एकदमै नोट आउट गर्नु होला यहाँनिरबाट गएर। अनि अब त्यस्तै गरी गएर अहिले पनि हामी यो फेसबुक लाइभमै छौँ है। फेसबुक लाइभबाट धेरैजना साथीहरू जोडिराख्नु भएकै छ। फेसबुक लाइभमा चाहिँ अहिले तपाईँहरूले यो जुन देख्दै गर्नुभएको छ है, यो ठाउँमा जानुभयो भनेदेखि चाहिँ हामीले यहाँनिरबाट गएर डिआइटीको पेजमा जानुभयो भने यो लाइभ सेसन्स तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर आइराखेको हुन्छ। यो लाइभमा चाहिँ अहिले हाम्रो यो जुन लाइभ भइराखेको छ यो सेसन्सको, यो वाला चाहिँ तपाईँहरूले सेयर एन्ड विनको लागि चाहिँ यो भिडियो सेयर गर्नुपर्ने हुन्छ है। हामी हाम्रो लाइभमा पनि अहिले जोडिराख्नु भएको छ अरू साथीहरू पनि। यो वाला भिडियो चाहिँ तपाईँहरूले डिआइटी सोलुसनको फेसबुक पेजमा जानुभयो भने यहाँनिरबाट गएर यो सबभन्दा ज्यादा जसले सेयर गर्नुहुन्छ है उहाँलाई चाहिँ 100% फुल स्कलरसिप हुन्छ भनेर बुझ्नु पर्यो अहिलेको क्लासको लागि। अनि त्यस्तै गरी गएर पेमेन्ट गरिसक्नु भएको साथीहरू पनि यसमा पार्टिसिपेट हुनु मिल्छ। त्यसमा विन हुनुभयो भने तपाईँहरूको फन्ड पनि जुन पेमेन्ट गर्नुभएको छ त्यो रिफन्ड पनि हुन्छ है। त्यही अनुसार तपाईँहरूले चाहिँ सेयर एन्ड विनमा पनि सहभागी हुन सक्नुहुन्छ। अहिलेको यो जुन हाम्रो क्लास लाइभ भइरहेको छ यसलाई धेरैभन्दा धेरै पेजहरूमा, ग्रुपहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ र तपाईँहरूले एउटै पेजमा चाहिँ मल्टिपल टाइम सेयर गरेको चाहिँ काउन्ट हुँदैन है। भिन्दा भिन्दै पेज हुनु पर्यो, भिन्दा भिन्दै ग्रुप हुनु पर्यो। मजाले यसलाई सेयर गर्नुहोस् र 100% स्कलरसिप पनि पाउनुहुन्छ तपाईँहरूले है यो वाला भिडियोमा। अनि तपाईँहरूलाई केही डाउटहरू आइरहेको छ भने कमेन्टमा गएर कमेन्ट पनि लेख्न सक्नुहुन्छ लाइभबाट हेर्ने साथीहरूले। अब होइन म लाइभबाट जाँदिनँ, म त जुमबाटै डाइरेक्ट कनेक्ट हुन्छु भन्नुहुन्छ भने हामीले यहाँनिर तपाईँहरूको लागि जुमको लिङ्क पनि राखिदिएको छ। भोलि पनि यो लिङ्कले काम गर्छ। जुम मिटिङ आइडी भनेर देख्न सक्नुहुन्छ, पासकोड भनेर देख्न सक्नुहुन्छ। यो भोलि पनि हाम्रो फ्री डेमो क्लास छ। हामी 3 दिन यो डेमो क्लास गराउँछौँ। त्यस पछाडि चाहिँ हामी एडमिसन सेसन चाहिँ आजैबाट सुरु भइसकेको छ। धेरैजना साथीहरूले चाहिँ एडमिसन गरिसक्नु भएको छ। तपाईँहरूले अब डेमो क्लास हेरिसक्नु भएको छ, ठिक छ भनेदेखि एडमिसनको प्रोसिडरमा अगाडि बढ्न पनि सक्नुहुन्छ। यो दिएको नम्बरको चाहिँ भाइबर वाट्सएपमा कन्ट्याक्ट गरेर एडमिसनको लागि पनि मजाले तपाईँहरूले अगाडि बढ्न सक्नुहुन्छ। अब म हाम्रो आजको विषयवस्तुतिर प्रवेश गर्छु है। आजको विषयवस्तुमा हामी जाँदाखेरि चाहिँ अब सबैभन्दा सुरुमा हामीले हेऱ्यौँ भने हाम्रो टपिकमा एउटा कम्प्युटर हिस्ट्री भन्ने चाहिँ च्याप्टर देख्न सक्छौँ। अब कम्प्युटर हिस्ट्रीमा के के गर्ने, योबाट सब्जेक्टिभको कुराकानी आउँदै जाँदाखेरि के के कुराकानीहरू आउँछ, अनि त्यस्तै गरी गएर अब्जेक्टिभको कुराकानीहरू आउँदै जाँदाखेरि के के कुराकानीहरू छ त है, हामी त्यतातिर जाँदैछौँ अहिलेको लागि। अब यसमा जानुभयो भनेदेखि हामीले यहाँनिरबाट गएर हेर्ने हो भनेदेखि पहिला सुरुमा हामीलाई कम्प्युटरको कुराकानी, कम्प्युटर के हो तपाईँहरू सबैजनालाई थाहा छँदैछ है। कम्प्युटर भन्नाले के बुझिन्छ, यो के हो भन्ने कुराकानी तपाईँहरू सबैलाई थाहा छ। तर मैले बारम्बार भनिराखेको छु, तपाईँहरूले कलेजमा पढ्नुभयो, पढ्दै गरेको डेफिनेसन हामीले प्राय जस्तोको दिमागमै के हुन्छ, computer is an electronic device भनेर चाहिँ हामीले घोकिसकेका छौँ। हाम्रो दिमागले कम्प्युटरको लेख्नुहोस् भन्ने बित्तिकै हाम्रो फर्स्ट लाइनै त्यही जान्छ। त्यो हाम्रो ब्लन्डर मिस्टेक हुनेछ भविष्यको लागि भनेर बुझ्नु होला है। त्यो कहिले पनि गर्नु भएन तपाईँहरूले। अब मैले बिहान पनि भनेको थिएँ, बिहान पनि हाम्रो 6:30 बजे क्लास हुन्छ, सेम क्लास अहिले बेलुका रिपिट भइरहेको छ, लाइभमै हुन्छ दुइटै क्लास है। अब तपाईँहरूले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि कम्प्युटरको कुराकानी गर्दा अब हाम्रो लेभलको, हामी एउटा गभर्मेन्टको अफिसमा जाँदै गर्दाखेरि हाम्रो लेभलको मान्छेले चाहिँ कसरी लेख्ने त, के के कुराहरू हुन्छ त भन्ने कुरामा जान्छु म। तपाईँहरूले कम्प्युटरको डेफिनेसन माग्दै गर्दाखेरि अलिकति एक्सपर्ट स्टाइलले, अलिकति प्रोफेसनल तरिकाले दिनु पर्यो है। अब जस्तै हामी पछि पढ्छौँ, एउटा इटिए को बारेमा पढ्छौँ, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भनेर पढ्छौँ। त्यहाँनिर जानुभयो भने नि कम्प्युटरको डेफिनेसन हामीले देख्न सक्छौँ। Computer means an electromagnetic, optical or high speed data processing device or system भनेर चाहिँ तपाईँहरूले according to Electronic Transaction Act भनेर यसरी लेख्नुभयो भने चेक गर्ने मान्छेलाई एउटा फिल आउँछ है। अनि त्यस्तै गरी गएर तपाईँहरूले कम्प्युटरकै डेफिनेसनको कुराकानी गर्दै जाँदाखेरि चाहिँ हाम्रो अक्सफोर्ड डिक्सनेरीको आधारमा, विकिपिडियाको आधारमा चाहिँ कम्प्युटर भन्नाले यो बुझिन्छ भनेर लेखेर अनि त्यसपछि पोइन्ट पोइन्ट पोइन्टमा जानु पर्यो। मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको पनि छु, जहिले पनि हामीले एन्सर दिने बेलामा पोइन्ट पोइन्ट पोइन्टमा हुनु पर्यो, प्याराग्राफमा होइन है। लोकसेवाले प्याराग्राफमा लेखेको कुराकानीलाई रुचाउँदैन भनेर बुझ्नु होला, पोइन्टमा लेख्नु पर्यो। अब यहाँनिरबाट गएर हामीले अर्को चिज के हाल्न सक्छौँ यसकै कुराकानीमा, जस्तै हामीलाई सबैलाई थाहा भएको कुराकानी फादर अफ कम्प्युटर भनेर चार्ल्स ब्याबेजलाई चिन्छौँ। अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नेपालको चाहिँ फादर अफ कम्प्युटर भनेर हामीले मुनि शाक्यलाई चिन्छौँ है, मुनि शाक्यलाई चिन्छु। यो नोट आउट गरिहाल्नु होला। तपाईँहरूले कपी र पेन राख्नु भएको छैन भने अगाडि राख्नुहोस्, टिप्दै जानुहोस् है यो चिजबिज। अहिले मैले बोल्दै गरेको बुकको कुराकानी, नोटको कुराकानी सबै छ, तर मैले बोल्दै गरेको कुराकानीहरू कति चिज नोटमा पनि छैन, बुकमा पनि छैन। त्यो चिजहरूलाई नोट आउट गर्दै जानुहोस्, लेख्दै जानु होला यहाँनिरबाट गएर। अब यसैमा जानुभयो भनेदेखि तपाईँहरूले अर्को पोइन्ट, नेपालीमा कम्प्युटरलाई के भनिन्छ है, त्यो त सबैलाई थाहा छ तपाईँहरूलाई, सुसाङ्ख्य भनेर है। यो पनि टिप्नु पर्यो, थाहा नहुने साथीहरूले त्यो पोइन्ट पनि राख्न सक्नुहुन्छ। यो पनि हामीले यसमा ध्यान दिनुपर्ने कुरा, कम्प्युटरको कुराकानी गर्दै जाँदाखेरि यो हामीलाई थाहा हुनुपर्छ। अब त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भनेदेखि हामीलाई अब्जेक्टिभमा सोधिराखेको हुन्छ। अब्जेक्टिभमा के भनेर आइरहेको हुन्छ भन्दाखेरि जस्तै हाम्रो कम्प्युटरको डेफिनेसनको कुराकानी है, commonly operated machine particularly use technical and educational research भनेर देख्न सक्छौँ है। कम्प्युटरको पुरा रूप के हो, तलको मध्ये कुन चाहिँ मिल्छ भनिदिन्छ अब्जेक्टिभमा। सँगसँगै तपाईँहरूलाई सब्जेक्टिभमा सोध्दै गर्दा यहाँनिर तपाईँहरूले यो कुरालाई पनि इन्क्लुड गर्न सक्नुहुन्छ। तपाईँहरूको लेभलमा जाँदा हामीले कलेजमा पढ्ने बेलामा कहिले अहिलेसम्म कम्प्युटरको एक एकवटा चाहिँ फुल फर्म लेखेका छौँ त? छैन। तर हामीले यहाँनिर लेख्दाखेरि बेस्ट हुन्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले है। त्यही भएर लोकसेवा र हाम्रो कलेज हल्का फरक हुन्छ। कलेजको कुरै हो पढ्ने, फेरि कम्प्युटर भनेको अर्कै चिजै, अर्को सामग्री नै अर्को होइन। मैले तपाईँहरूलाई भनिसकेँ, खाना खानुस् भन्न पनि पाइन्छ, खाना खा भन्न पनि पाइन्छ, खाना लिनुस् भन्न पनि पाइन्छ, खाइसियोस् भन्न पनि पाइन्छ क्या। कुनले अलि मजा आउँछ होइन, त्यो मजावाला फिल चाहिँ तपाईँहरूको एन्सरमा हुनु पर्यो, त्यति मात्रै भन्न खोजेको मैले है। तपाईँहरूले भन्ने अर्थ त सबैको एउटै हो, लास्टमा खाने नै कुरो हो, त्यही पनि प्रेजेन्ट गर्ने कुरामा चाहिँ त्यो ध्यान दिनु होला तपाईँहरूले। अर्को तपाईँहरूले जहिले पनि ध्यान दिनुपर्ने अर्को कुरा, लोकसेवाको एन्सर सिट सब्जेक्टिभमा लेख्दै जाँदा जहाँ फिगर बन्छ त्यो ठाउँको फिगर नछुटाउनु होला। फिगर छुटाउनु भनेको कुराकानी बिग्रिन्छ। कम्प्युटरको फिगर बनाउनु भनेर पुरै यहाँनिर सिपियु, मोनिटर, किबोर्ड, माउसवाला फिगर होइन फेरि, होइन। कम्प्युटरले कसरी काम गर्छ हामीले पछि भोन न्युमन आर्किटेक्चरको बारेमा कुराकानी गर्छौँ होइन, त्यो आर्किटेक्चरमा कस्तो हुन्छ त्यसको फिगरको कुराकानी आउँछ, हो त्यही चिजलाई हामीले यहाँ पनि जोड्नुपर्छ है भनेर तपाईँहरूले सम्झनु पर्यो। जस्तै इनपुटको कुरा आउँछ, मेमोरी युनिटको कुराकानी, सिपियुको कुराकानी अनि आउटपुट डिभाइसको कुराकानी। यो फिगरलाई तपाईँहरूलाई कम्प्युटर के हो भन्दै गर्दा यसलाई छुटाउनु भएन, यो एकदम इम्पोर्टेन्ट छ। र इक्जामको बेलामा तपाईँहरूले पुरै स्केलबाट लाइन तानेर सरर पार्नु परेन, हामीसँग टाइम हुँदैन इक्जाममा है, सट्ट सट्ट यसरी। पछि हामी इक्जाम हुनुभन्दा अगाडि पनि डेली इक्जाम गराउँछौँ है। अहिलेको टाइमिङमा चाहिँ तपाईँहरूको विकमा शुक्रबार भनेको हाम्रो अब्जेक्टिभको हुन्छ भने शनिबार भनेको सब्जेक्टिभ हुन्छ, जहिले पनि विकलीको कुराकानी गर्दै जाँदाखेरि। भनेदेखि हाम्रो इक्जाम जब आउँछ, जस्तै अस्ति सुदूरपश्चिममा आउँदा एक महिना नै हामीले के गर्यौँ, बुस्टर गऱ्यौँ त, अब्जेक्टिभको मात्रै क्वेसन पेलेको छ पेलेको छ, दिनकै डेली इक्जाम। त्यस्तै गरी यसको पनि हाम्रो पछि डेली सब्जेक्टिभ अब्जेक्टिभको डेली इक्जाम पछि गराउँछौँ। अहिलेलाई विकली चाहिँ हाम्रो शुक्रबार शुक्रबार जहिले पनि अब्जेक्टिभ गराउँछौँ भने शनिबार शनिबार जहिले पनि हाम्रो सब्जेक्टिभ हुन्छ। यसको सबै रेकर्डेड भिडियोहरू तपाईँहरूले पाउनुहुन्छ। अनि त्यस्तै गरी गएर एमसिक्यू प्र्याक्टिस गर्ने साइट पनि पाउनुहुन्छ, हाम्रो आफ्नै एप छ, त्यो एपबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। मोडल क्वेसन्सहरू पाउनुहुन्छ, प्रिभियस इयरका क्वेसन्सहरू के के सोधेका थिए सबै चिज तपाईँहरूले पाइहाल्नुहुन्छ है। अहिले पनि फेरि मैले भन्न चाहेँ, जो जो मित्रहरू अहिले लाइभबाट जोडिराख्नु भएको छ, तपाईँहरूले चाहिँ हाम्रो फेसबुकको चाहिँ लाइभबाट हुने साथीहरूले जुमबाट पनि मजाले जोडिन पाउनुहुन्छ है। जुमबाट तपाईँहरू जोडिनको लागि चाहिँ यहीँनिर हामीले जुमको लिङ्क राखिदिएको छौँ, जुम आइडी र पासकोड। यो भोलि पनि काम गर्छ। यो क्लास बिहानको 6:30 पनि हुन्छ, बेलुकाको 6 बजे पनि हुन्छ। तपाईँहरूले बिहानको 6:30 बजे जे पढ्नुहुन्छ बेलुकाको 6 बजे पनि त्यही पढ्नुहुन्छ। एउटै कुरा हामी बेलुका पनि रिपिट गर्छौँ, जसको मेन उद्देश्य भनेको तपाईँहरूलाई क्लासमै सबै याद होस्, पछि हेर्नु नपरोस्। त्यही भएर भ्याउने साथीहरूले दुइटै टाइममा बस्ने, भ्याइँदैन भनेदेखि कुनै एउटा टाइम तपाईँहरूले मजाले बस्दाखेरि हुन्छ, सेम चिज पढाइ हुन्छ है। र अहिले मैले तपाईँहरूलाई भनि नै सकेँ, अहिलेको यो जुन हाम्रो लाइभ सेसन छ यो सेयर एन्ड विन चलिराखेको छ है। जसले ज्यादा यो सेयर गर्नुहुन्छ यो अहिलेको भिडियो, उहाँहरूलाई चाहिँ 100% स्कलरसिप पनि हुन्छ है। तपाईँहरूले चाहिँ डिफ्रेन्ट पेजहरूमा, डिफ्रेन्ट ग्रुपहरूमा चाहिँ यो भिडियो सेयर गर्न सक्नुहुन्छ र यो सेयर एन्ड विनमा पनि पार्टिसिपेट हुन सक्नुहुन्छ है। अब यहाँनिरबाट गएर हाम्रो कन्टेन्टमा जाउँ है। यहाँ ध्यान दिनु होला मित्रहरू, एकदमै इम्पोर्टेन्ट कुराहरू छ। अब हामीले पछि गएपछि यो सिपियु भित्रको सियु, एएलयु, रजिस्टर, रजिस्टरको टाइप्स के के हो त्यो सबै हामी पढ्छौँ है। अहिलेलाई यहाँनिर सर्फेसली मात्रै राखिएको छ। अब कुराकानी आउँछ विवादित ठाउँ, यही हो तपाईँहरूलाई फसाउने ठाउँ यही हो है। यहाँनिर तपाईँहरूलाई के भनिदिन्छ, एउटा ठाउँमा इन्टरनेटमा खोजो एउटा एन्सर छ, पढ्न लागेको बुकमा एउटा एन्सर छ, मैले बोल्दै गर्दा एउटा एन्सर छ, नोटमा हेरो अर्कै एन्सर छ। बुझ्नुभयो नि, कन्फ्युज पार्ने ठाउँ, खिचडीवाला ठाउँ यो है। यो ठाउँबाट तपाईँहरू कसरी जोगिने भन्ने कुराकानी म भन्छु, त्यही अनुसारले मैले जे बोल्छु त्यो चिजलाई चाहिँ नोट आउट गर्दै जानु होला है तपाईँहरूले। र मैले फेरि पनि बारम्बार भन्छु, तपाईँहरूले क्लास लिँदै गर्दाखेरि त्यो लगाम लगाएको घोडा हुन्छ नि, दायाँ बायाँ जे लेखोस् मतलब छैन, इन्टरनेटमा जे लेखोस् मतलब छैन। फेरि म इन्टरनेट भन्दा खतरा, म अरूभन्दा खतरा भनेको चाहिँ होइन है। अहिलेसम्मको अनुभवको कुरा, लोकसेवाको एन्सर सिटको कुरामा म गइराखेको हुन्छु, त्यो अनुसारले बेसले तपाईँहरूलाई पढाएको हुन्छु। त्यही भएर तपाईँहरूले त्यही अनुसारले जानु पर्यो है। अब यो चिज भनेको मैले तपाईँहरूलाई बोल्ने भन्दा पनि रिजल्टमा देखिसकिएको छ। अहिले नै हेर्नुभयो भने तपाईँहरूले मजाले हामीले फेसबुकमा हामीलाई न्युज पोर्टलहरूले पनि देख्न सक्नुहुन्छ है। यो 70% भन्दा बेसी अहिले हाम्रो स्टुडेन्टहरू सिफारिस भइसक्नु भएको छ, फोटो सहितै छ होइन, सबैजनाको फोटो सहितै छ। त्यसमाथि हाइलाइट गर्दै हेर्नुहोस्, पहिलो प्रयासमै सकिँदैन कि भन्ने लाग्छ क्या कतिलाई। मैले 3 महिना 2 महिना पढेर नाम निक्लिन्छ त मेरो लोकसेवामा, यहाँ त वर्षौँ दिन पनि पढेका छन् नि त भन्ने। ए यहाँ हेर्नुहोस्, ए भर्खरै खाइसक्नुभयो जागिर, आज भर्खर पोस्ट भएको यो होइन, हिजो आएर मिठाई खुवाउनु भयो, यहाँनिर झ्याप्पा आइहाल्यो होइन। भनेको मतलब तपाईँहरूले चाहिँ यो प्रिभियस इयरको एक्सपिरियन्सको बेसमा, सबै चिजको बेसमा मैले तपाईँहरूलाई कन्टेन्ट फालिराखेको हुन्छु। त्यही भएर तपाईँहरूले मैले फाल्दै गरेको कन्टेन्टमा टुक्क भएर जानुहोस्। जेनेरेसन्सको पनि डेट मैले जति भन्छु जे भन्छु त्यसमा लक लगाइहाल्नुहोस्। जेनेरेसनमा ए मैले कतिजना पढाउनुहुन्छ, कलेजमा पढाउने सरहरू पनि हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, स्कुलमा पढाउने सर म्याम हुनुहुन्छ, मैले पढाउँदै गरेको बुकमा त यो छ सर, तपाईँले लेखेकोमा यो छ, के गर्ने भने डाउटै छैन। तपाईँले पढाउनु भएको आफ्नो ठाउँमा ठिक छ, तर हामीले अहिले जे हेर्दैछौँ त्यो नै हाम्रो एन्सर हो फाइनल भनेर बुझ्नु पर्यो तपाईँहरूले यहाँनिरबाट गएर है। यो चिजहरूमा ध्यान दिनु होला। अब हामी जान्छौँ यतातिर। अब यहाँनिर हेर्नुहोस्, हामीले कम्प्युटरको चाहिँ तपाईँहरूलाई हिस्ट्रीको कुराकानी सोध्दै जाँदा कसरी लेख्ने भनेर म भोलि पनि देखाउँछु। अनि भोलि म बेलुका तपाईँहरूलाई एउटा बबालवाला अब्जेक्टिभको इक्जाम पनि लिन्छु है। भोलि चाहिँ अब्जेक्टिभको अहिले आजसम्म पढाएका टपिकहरू जुन छ त्योसँग मात्रै रिलेटेडको एउटा अब्जेक्टिभ एक्जाम पनि लिन्छु, कस्तो हुँदो रहेछ, कतिको बुझ्नु भएको छ। भोलिको लाइभमै लिन्छु अब्जेक्टिभ इक्जाम पनि है। लाइभमा अब्जेक्टिभ इक्जाम लिन्छु, लाइभमै फिडब्याक दिइदिन्छु मैले भोलि तपाईँहरूलाई, त्यही अनुसारले प्रिपेयर पनि हुनुहोस्। त्यही भएर अहिले पढाउँदै गरेको कुरामा ध्यान दिएर हेर्नु होला है, विथ डिटेल्सवाला भोलि म बबालवाला तपाईँहरूलाई त्यो वाला क्लास पनि लिने हाल्छु है। अब यतातिर जाउँ, हिस्ट्रीको कुराकानी गर्दै जाँदाखेरि सब्जेक्टिभमा लेख्दाखेरि हामीले यो तरिकाले लेखेको बबाल, मेकानिकल इरा भनेर, इलेक्ट्रो मेकानिकल इरा भनेर, एज अफ इलेक्ट्रोनिक इरा भनेर यसरी लेख्नुभयो भने बेस्ट हुन्छ। र जहिले पनि हामीले यो जे कुरालाई यहाँ लेख्दैछौँ नि यसलाई तपाईँहरूले फिगर बनाउन नबिर्सनु होला इक्जाममा। यहाँ मैले बुकमा सबै प्याटर्न दिएको हुँदिनँ, कहिले पनि नोटमा सबै दिएको हुँदिनँ, क्लासमा बोल्दै गरेको कुरालाई टिप्नु होला, किनकि यो नोट भन्ने कुरा अरूले हेर्छ, मलाई पनि थाहा छ होइन। बुक भन्ने कुरा अर्को साथीलाई ए साथीले डिआइटीमा पढेको बुकले त कस्तो रहेछ हेर्छ नि त, हेरेर मात्र भएन है। त्यही भएर मैले क्लासमा कति ठाउँमा बुकमा मिस्टेक भएको कुरा पनि भनिदिएको हुन्छु, नोटमा मिस्टेक भएको कुरा पनि भनिदिएको हुन्छु। त्यो चिजलाई तपाईँहरूले नोट आउट गर्दै जानु पर्यो। जहिले पनि क्लासमा बस्दा कपी र पेन लिएर बस्नुहोस्, टिप्दै पनि जानु होला है। अब यहाँनिर हेर्नुहोस्, जस्तै हामीले यो लेख्दै गर्दाखेरि के लेखिदिनु पर्यो, हिस्ट्री भनेर यसरी राखिदिने। यहाँनिर चाहिँ हिस्ट्री चाहिँ के के छ भनेर ट्याक्क हिस्ट्री लेखिदिने। अनि त्यस पछाडि यहाँनिर चाहिँ एज अफ मेकानिकल भनेर हालिदिने, यतापट्टि गएर इलेक्ट्रोमेकानिकल भनेर हालिदिने, यतापट्टि गएर चाहिँ इलेक्ट्रोनिक्स अथवा डिजिटल भनेर हालिदिने। अनि यो मुनि चाहिँ अझ कम्प्युटरको नाम पनि लेख्ने, मेकानिकलभित्र के के छन् एक दुईवटा क्या टुच्च लाएर। यतापट्टि गएर चाहिँ इलेक्ट्रोमेकानिकलमा कुन कुन छन् टक्क लेखिदिने, यतापट्टि गएर डिजिटलमा कुन कुन हो टक्क लेखिदिने। अनि मुनिपट्टि गइसकेपछि अब बयान गर्न सुरु गर्ने, कति कन्टेन्ट लेख्ने, 5 मार्क्समा कति जाने, 10 मार्क्समा कति जाने भन्ने टेन्सन हुन्छ तपाईँहरूलाई है। त्यो कसरी सोल्युसन गर्ने हामी त्यतातिर पनि गइहाल्छौँ है। अहिले मैले तपाईँहरूलाई प्याटर्न भनिदिएको है। अहिले तपाईँहरू अनलिमिटेड लेख्ने, अहिले तपाईँहरूको बाउन्ड्री छैन, ठिक छ। पछि मैले तपाईँहरूलाई भने नि इक्जाम गराउँछु, डेली सब्जेक्टिभ इक्जाम गराउने बेलामा, त्यो बेलामा हामी मजाले काटफाट गरेर 5 मार्क्सको यो ठाउँमा यति आयो भने यति मिनट लगाउने, यति एन्सर लेख्ने भनेर म भनिहाल्छु है। अहिलेलाई चाहिँ तपाईँहरूले सक्दो अनलिमिटेड कति सक्नुहुन्छ त्यति फाल्नुहोस् है यसमा। अब यहाँनिर हेर्नुहोस् मित्रहरू, अर्को कुराकानी यसैमा जानुभयो भने अब हामीले कम्प्युटर भन्दै गर्दाखेरि एबाकस, यसलाई बिर्सनु भएन, यो हाम्रो धरातल हो होइन। धरातललाई कहिले पनि बिर्सनुहुन्छ त? बिर्सनु भएन है। त्यही भएर यदि तपाईँहरूको हिस्ट्रीको कुराकानी आयो, एबाकस छुटाउनु भयो भने तपाईँहरूको एन्सर अचकल्टु भयो भने बुझ्नुहोस् है। एबाकस भनेको हाम्रो यो बाआमा भने जस्तै हो हाम्रो लागि, बुझ्नुभयो नि। कम्प्युटरको लागि बाआमा हो एबाकस, एबाकसलाई कहिले नछुटाउनुहोस्। अब एबाकसबाट तपाईँहरूलाई यो लेख्ने बेलामा सब्जेक्टिभ पनि चाहियो, सँगसँगै अब्जेक्टिभमा पनि प्रश्न आउँछ है।
एबकसबाट अहिलेसम्म सोधिएका अब्जेक्टिभ प्रश्नहरू टिप्दै जानु होला मित्रहरू। मैले भनेको कुरा मात्रै टिप्नुहोस्, तपाईँहरूको अब्जेक्टिभ पनि तयारी, सब्जेक्टिभ पनि तयारी है, ध्यान दिएर टिप्नु होला मित्रहरू। अब यहाँनिर हेर्नुहोस्, एबकसभित्र छिर्नु भयो भने है, यसको फिगर हो, एबकसको फिगर हो, अप्पर डेस्क छ, लोवर डेस्क छ है। अब यो हामीले अप्पर पार्टलाई के भनेर चिन्छौँ त? हेभन भनेर चिन्छौँ हो। लोवरपट्टिको पार्टलाई हामीले अर्थ भनेर चिन्छौँ है। हेभन र हेल भन्छ नि भन्ने बेलामा हेल भन्ने चाहिँ होइन नि, फेरि यहाँ नर्क भन्ने हुँदैन है, त्यो नर्क नेगेटिभ शब्द भएको भएर यहाँ अर्थ, अर्थ भनेको चाहिँ सुन्दर छ नि त, हो अर्थ छ भनेर सम्झनुहोस्। माथिलाई हेभन, हेभनमा जानुभयो भने यहाँ पिन्स भन्छ क्या, पिन्स भनेको हाम्रो बल्सहरू है, पिन्स, पिन्स। अब यहाँ पिन्सको कुरा गर्दा अप्पर पार्टमा ध्यान दिनुहोस्, कतिवटा कतिवटा पिन्स छ, दुई दुईटा पिन्स छ। लोवर पार्टमा जानुभयो भने पाँचवटा पिन्स छ, सम्झनु होला। यहाँ एउटा तपाईँहरूलाई सोधिने प्रश्न हो, अप्पर पार्टमा दुई दुईवटा पिन्स हुन्छ, लोवर पार्टमा पाँच पाँचवटा पिन्स हुन्छ। अप्पर पार्टलाई हेभन भन्छ, लोवर पार्टलाई अर्थ भन्छ। अब्जेक्टिभमा सोध्ने प्रश्न, सब्जेक्टिभमा पनि काम लाग्यो है, फेरि यही चिज सब्जेक्टिभमा पनि काम लाग्यो है। अब यहाँनिर हेर्नुहोस् अर्को चिज, हामीले यहाँ हेऱ्यौँ भने यो दुईटा पिन्स जुन छ नि, त्यसको इच बिन्सको भ्यालु कति रहेछ? 5 रहेछ। भने मुनिपट्टि भएको पाँचवटा बिन्समा चाहिँ इच बिन्सको भ्यालु कति रहेछ? 1 रहेछ। टिपिहाल्नुहोस् है, यो नोटमा छ, बुकमा छ भने नबस्नु, टिपिहाल्नु। टिपेपछि यहाँ ध्यान जान्छ, कन्सन्ट्रेसन हुन्छ, अहिलेको अहिले याद हुन्छ, सबै टिप्दै जाने। बुक नोट भने ब्याकअप हो, रेकर्डेड भिडियो भने ब्याकअप हो। अहिले तपाईँहरूले पढ्दा पढ्दै याद होस् सबै, मेरो उद्देश्य त्यति मात्रै हो है। यो याद गर्नु पर्यो तपाईँहरूले, हेभन पनि सम्झनु पर्यो, अर्थ पनि सम्झनु पर्यो। माथि दुईटा बिन्स हुन्छ, मुनिपट्टि पाँचवटा बिन्स हुन्छ, दुईटा बिन्सको भ्यालु 5 5 हुन्छ, मुनिपट्टिको बिन्सको भ्यालु 1 1 हुन्छ। सक्यो, यहाँसम्म क्लियर हुनुहोस् है। अब हेर्नुहोस्, यो भयो एबाकसको कुराकानी। अर्को आउँछ अब नेपियर बोन्स भन्छ, ध्यान दिनु होला मित्रहरू है। नेपियर बोन्स कस्तो हुँदो रहेछ? यस्तो हुँदो रहेछ। अनि हिस्ट्रीको बेला मैले के भन्दैछु, ए मित्रहरू फिगर चाहिन्छ लोकसेवामा भनेको छु क्या। अब तपाईँहरूको फिगर चाहिँ यो बक्सादेखि लिएर यो अर्को यो चित्र, यो चित्र बनाएर पुरै आर्टिस्टै बनिदिनुहुन्छ। फेरि यो वाला फिगर मैले खोजेको होइन, अघि मैले सुरुमा भने नि कसरी लेख्ने हो, त्यो वाला फिगर खोलेको मैले है। यो पुरै अब कसको चाहिँ चित्रै बनाएर दुईटा बिन्स भन्दै बनाएर पाँच पाँचवटा यो मुनिको बिन्स भन्दै बनाएर लेखेर बस्ने होइन है। यो फिगर हामीलाई चाहिँदैन सब्जेक्टिभमा लेख्दा, तर पोइन्ट अघि मैले जसरी पोइन्ट देखाएँ नि यहाँनिर टक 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 यस्तै पोइन्ट हुनुपर्छ है। इक्जामको बेलामा यस्तै पोइन्ट लेख्नुपर्छ है, तपाईँहरूले यहाँनिर ध्यान दिनु होला। अब यहाँनिर हेर्नुहोस्, हामीले यहीँनिरबाट गएर अर्को चिज हेऱ्यौँ भने नेपियर बोन्सको कुरा आउँछ। नेपियर बोन्स भनेपछि दिमागमा अब ट्याक्क के ट्रिगर आउनु पर्यो, नेपियर पिन्सलाई के नेपियर बोन्सलाई चाहिँ नेपियर रड पनि भन्दो रहेछ है भनेर बुझ्नु पर्यो। अनि यो बनाउने मान्छे को भन्ने पनि याद हुनु पर्यो, जोन नेपियर है, जोन नेपियरले बनाएको है भनेर याद गर्नु पर्यो। 1617 एडीमा आएको है, यो पनि याद गर्नु पर्यो। अनि आइभोरी बोन्सबाट बनाएको है भनेर, आइभोरी बोन्स भनेको चाहिँ हाम्रो जनावरहरूको चाहिँ दाँतहरू हुन्छ नि, हो त्यस्तोलाई चाहिँ आइभोरी बोन्स भन्छ हामीले। त्यस्तो दाँतहरूबाट चाहिँ बनाएको हुँदो रहेछ। त्यहाँनिर चाहिँ हाम्रो कुदेर चाहिँ त्यो दाँतमा कुदेर यो चिज बनेको हुँदो रहेछ। यो आइभोरी बोनको नि युज भएको हुन्छ, वुडहरूको काठहरूको पनि युज हुन्छ है यो बनाउँदाखेरि भनेर सम्झनु पर्यो। अनि तपाईँहरूले इक्जाममा लेख्दै गर्दा, सब्जेक्टिभमा लेख्दै गर्दा सब्जेक्टिभ खतरा बनाउनु भनेको अब्जेक्टिभ खतरा हो भनेर बुझ्नुहोस् फेरि, किनकि सबै सब्जेक्टिभमा लेखिदिएपछि त्यहीबाट त आउने हो अब्जेक्टिभ, यत्तिकै खतरा भइहाल्छ क्या। त्यही भएर त्यसलाई ध्यान दिनु होला यहाँ। अब यो सँगसँगै के भन्नु पर्यो, यसको मेन एजेन्डा काम चाहिँ किन बनायो त, यो चाहिँ थाहा हुनुपर्छ। एड गर्न बनायो, सब्सट्र्याक्ट गर्न बनायो है। यो काम चाहिँ तपाईँहरूले मेनली सम्झनु पर्यो, ए यसको लागि चाहिँ यो बनो है भन्ने कुरो चाहिँ थाहा हुनु पर्यो तपाईँहरूलाई यहाँनिर। अब यसैमा जानुभयो भनेदेखि अर्को हामीले पास्कालाइन भनेर देख्छौँ। पास्कालाइन भन्ने बित्तिकै ब्लेज पास्कल भन्ने नाम ट्याङ्ग हान्नु पर्यो दिमागमा है। ब्लेज पास्कल भन्ने नाम आउनु पर्यो, 1642 एडी भनेर आउनु पर्यो। अनि यहाँ अघि क्या एउटा माथिकोमा कहिले काहीँ के भन्नु, सर 1614 पढेको नि मैले त नेटमा, तपाईँको 1617 एडी कसरी भन्नुहुन्छ यहाँ फेरि। यहाँ हेर्नु, यहाँ चाहिँ कहिले काहीँ तपाईँहरूलाई के शब्द आउँछ, प्रिन्सिपल अफ लोगरिदम चाहिँ कहिले आएको हो भनिदिन्छ है। हो, यो नेपियर स्पोन्जकै कुराकानीमा जोन नेपियर जोडेर आउँदै गर्दाखेरि यो शब्द आयो भने चाहिँ त्यो चाहिँ 1614 हो है। फेरि प्रिन्सिपल अफ लोगरिदम चाहिँ जोन नेपियरले कहिले डेभलप गरेको भनौँ भने चाहिँ 1614 भनेर भन्नु पर्यो नि। फेरि त्यो बेलामा नझुक्किनु होला यहाँनिरबाट गएर है। स्लाइड रुलको कुराकानी पनि इम्पोर्टेन्ट छ। स्लाइड रुल कसले बनाएको, विलियमले बनाएको, यो नाम पनि याद हुनु पर्यो है। मैले बिहान पनि भने खैरेको नामै गाह्रो छ, यो एक दुईचोटि टक्क लेख्ने, लेखेर कण्ठ पार्ने। र यो फन्डामेन्टलको टपिक भनेको क्लासमा ध्यान दिएर सुन्ने होइन, क्लासमा ध्यान दिएर सुन्ने अनि लेख्दै लेख्दै यादै गरेर जाने हो। र 60-70% चाहिँ घोक्नु नै पर्छ। उता वर्ड, एक्सेल, पावर पोइन्ट भनेको बुझ्ने कुराकानी छ। वर्ड, एक्सेल, पावर पोइन्ट तपाईँहरूलाई फेरि ए मैले त वर्ड, एक्सेल, पावर पोइन्टमा चाहिँ काम गरेको हो सर, मलाई त पढ्नै पर्दैन भन्ने लाग्छ। पछि त्यो पढेपछि थाहा पाउनु हुन्छ तपाईँहरू पढ्ने रहेछ कि रहेनछ भन्ने चाहिँ। अहिलेलाई चाहिँ यतातिर लागौँ। पास्का लाइनको कुराकानी बुझिहाल्नुभयो है, यो बुझ्नु होला। अब यहाँनिरबाट गएर पास्का लाइनमा हामीले के के सम्झनु पर्यो, ब्लेज पास्कल सम्झनु पर्यो, 1642 एडी सम्झनु पर्यो। अनि यसमा चाहिँ विलहरू क्या पुरानो पुरानो मैले बिहान नि भनेको थिएँ, टेलिफोन गर्ने बेलामा घुइँ घुइँ घुमाएर गर्थ्यो नि त, हो त्यस्तै खालको यहाँनिर चाहिँ हाम्रो गोलो स्टाइलले राखेको हुन्छ। 0 देखि 9 सम्मको नम्बरहरू डिस्प्ले गराएर क्यालकुलेसन गर्नको लागि प्रयोग गर्ने। यसमा पनि एड, सब्सट्र्याक्ट, मल्टिप्लाई, डिभाइडहरूको कामहरू गरिन्छ भन्ने कुराकानी यहाँ देख्न सक्छौँ हामीले। अर्को यसैमा जानुभयो भने स्टेप रेकग्नर भन्ने छ है। स्टेप रेकग्नर भन्ने बेलामा गडफ्राइड विलियम भोन लेभनेज भन्ने नाम हेर्नु त कति लामो नाम छ, सम्झनु होला है, यो नाम सम्झनु पर्यो। अनि त्यस पछाडि गएर यो चाहिँ विशेष गरेर स्क्वायर रुटको लागि चाहिएको थियो है भनेर पनि सम्झनु पर्यो। अनि यहाँ तपाईँहरूलाई हेर्नु त मैले डेट कस्तो स्टाइलले राखिदिएको छु, पुरानो दुईटा दुईटा डेट हालिदिएको छु, कतै एउटा डेट छ कतै तिनवटा डेट छ क्या। तपाईँहरूलाई इक्जाममा सोध्दै गर्दाखेरि चाहिँ आउने कुनै पनि नोटमा, कुनै पनि च्याट जिपिटीमा, कुनै पनि इन्टरनेटले यसरी दुई दुईटा तपाईँहरूलाई दिँदैन, बुझ्नुभयो नि। र मैले यो दिँदै गर्दाखेरि चाहिँ कसरी पढ्ने, कुन ठाउँमा कुनलाई प्रायोरिटी दिने मैले क्लासमा भनिदिइराखेको हुन्छु। नोट मात्रै हेरेको भरमा जानुहुन्छ खेरा फेरि, त्यही भएर क्लासमा बोल्दै गर्दाखेरि टिप्दै जानु होला। त्यो हेरेको भरमा मेरो कोड स्टाइलमा हुन्छ, तपाईँहरूले हेरेर ए यो यो छ, के दिएको दिएको दुइटै दिएको छ भन्ने कन्फ्युज हुन्छ है। अब यहाँ बुझ्नुहोस् केलाई के बेलामा के गर्ने, कुन बेलामा कुन एन्सर हुन्छ, टिप्दै जानु होला मित्रहरू। अब यहाँनिर जानुभयो भने हामीले यसमा हेऱ्यौँ भनेदेखि प्राय जस्तो अहिलेसम्म सोधेको क्वेसनहरूमा 1673 एडीवाला धेरैचोटि दिएको छ क्या अप्सन, तपाईँहरूलाई त्यो अप्सन राखिदिने। यदि त्यो दिएन भने 1672 पनि पाउनुभयो, त्यो पनि दिएन भने हामीले 1694 पनि हाल्छौँ, बुझ्नुभयो है। डेट टिपिराख्नुहोस्, स्टाइल हेर्नुहोस्, कुन बेलामा कुनलाई ज्यादा प्रायोरिटी दिने कुनलाई कम प्रायोरिटी दिने त्यो हामीले थाहा पाउनु पर्यो है। अहिले च्याटको मित्रहरूसँग म आउँछु ल, तपाईँहरूको क्वेसन एन्सरमा आउँछु। फेसबुकबाट लाइभमा जोडिनु भएको साथीहरू है, एकदमै तपाईँहरूले पनि मजाले कमेन्टमा लेख्दै जानु होला है, त्यहाँनिर पनि तपाईँहरूको रिप्लाईहरू आइराखेको हुन्छ। र मैले अघि नै पनि जानकारी गराइसकेँ, यो भिडियोमा तपाईँहरूले सेयर एन्ड विनमा पार्टिसिपेट हुन सक्नुहुन्छ। अहिले भइराखेको यो लाइभ सबैभन्दा ज्यादा जसले सेयर गर्नुहुन्छ उहाँहरूलाई अहिलेको यो क्लासको चाहिँ 100% स्कलरसिप हुन्छ। 349 सेयर भइसकेको छ है। तपाईँहरूले पनि यसमा पार्टिसिपेट हुन सक्नुहुन्छ। हामीसँग अरू साथीहरू लाइभबाट पनि जोडिराख्नु भएको छ। लाइभबाट जोडिने साथीहरूले डाइरेक्ट जुमबाट जोडिन पनि मिल्छ है। तपाईँहरूले यहीँनिर जानुभयो भने भोलि पनि यो क्लास हुन्छ, बिहान 6:30 बजे पनि हुन्छ, बेलुका 6 बजे पनि हुन्छ। यो जुम आइडी पासकोडको युज गरेर जोड्न सक्नुहुन्छ। यो जोड्ने बेलामा केही समस्या आयो भने यो दिएको नम्बरको भाइबर वाट्सएप दुइटै छ, डाइरेक्ट कल पनि गर्न मिल्छ। यो नम्बरमा कल गरेर चाहिँ तपाईँहरूले क्लास जोडिँदै जाँदा केही प्रब्लम आयो भने यहाँनिरबाट गएर पनि कन्ट्याक्ट गरेर तपाईँहरूले जोडिन सक्नुहुन्छ है, पछिको क्लासमा केही कन्फ्युजन भएको केसमा पनि है। अब यहीँनिर जाउँ हामी एकैछिन है, यतातिर जाउँ। अब यहाँनिर जानुभयो भने स्टेप रेकग्नर भन्ने यो नाम सम्झनु पर्यो, डेट सम्झनु पर्यो, स्क्वायर रुट सम्झनु पर्यो है। कुन चाहिँले चाहिँ स्क्वायर रुटको लागि काम गर्छ भनिदियो भने अब्जेक्टिभमा ट्याङ्ग दिइहाल्नु पर्यो है, यो चिज याद हुनु पर्यो ल। अब अर्को आउँछ ज्याक्वार्ड लुम है। लुम भनेको तान मिसिन क्या, तानवाला हुन्छ नि हाम्रो गाउँघरतिर चाहिँ त्यो डोरीहरू बनाउँदै जाँदाखेरि यताउता हो। त्यस्तै गरी गएर पहिला पहिला टेक्सटाइल है, हाम्रो कपडाहरू बनाउँदै गर्दाखेरि त्यसमा चाहिँ बुट्टाहरू हालेर काम गर्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईँहरूले के सम्झनु पर्यो, पञ्च कार्ड भन्ने नाम सम्झनु होला मित्रहरू। पञ्च कार्ड धेरैले देख्नु पनि भएको होला, फिजिकली प्लास्टिकको हुन्छ, पल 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 हुन्छ, होल हुन्छ। त्यो होलको आधारमा चाहिँ त्यो कस्तो खालको डेटा छ भन्ने कुराकानी बन्छ त्यहाँनिर है। अब यहाँनिर जानुभयो भने तपाईँहरूले यहाँ सम्झनु पर्ने कुरा चाहिँ के है, त्यतातिर जाउँ। यहाँ बुझ्नुहोस् है, तपाईँहरूलाई अब यहाँ फसाउने क्वेसन आउँछ एउटा अब्जेक्टिभमा, धेरैचोटि आएको पनि छ, ध्यान दिएर सुन्नुहोस्, टिप्नुहोस् के गर्ने भनेर है। अब यहाँनिर हेर्नुहोस्, यो लुमको कुराकानी गर्दै जाँदा पञ्च कार्डको कुरा आउँछ। पञ्च कार्डको कुराकानी आउँदै गर्दा फ्रेन्चम्यानको नाम अनि फ्याल्कनको नाम, अरू अरू नामहरू पनि छन् है। यो जति नाम भए पनि मेनली अफिसियल्ली चाहिँ होइन पेटेन्ट लिएको हो क्या, पेटेन्ट लिएको उसको नाममा चाहिँ दाखिल गराइदिएको। त्यो कसैले युज गर्यो भने त्यो जोसेफ म्यारी ज्याक्वार्डको खातामा पैसा पनि ट्याङ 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 जान्छ, बुझ्नुभयो नि, रोयल्टी आउँछ क्या पैसो हो। अब जोसेफले चाहिँ यो मैले बनाएको है भनेर दर्ता गरिदिइसक्यो। हेर्नुहोस्, दर्ता गरिदिइसकेपछि हाम्रो पञ्च कार्ड कसले बनाएको भन्छ इक्जाममा, इन्भेन्ट कसले गर्यो भन्ने बित्तिकै जोसेफ म्यारी जेक्वार्डले गर्यो भन्नु पर्यो हामीले। अनि अब त्यसमा सुधार चाहिँ कसले गर्यो भन्छ क्या, त्यसलाई चाहिँ एक लेभलको माथि अपग्रेड चाहिँ गर्ने मान्छे को भनेर आउँछ अर्को क्वेसनमा। त्यसमा डेभलप अझै खतरा कसले गर्यो, इन्हान्समेन्ट कसले गर्यो भन्ने शब्द हेर्नुहोस् है, इन्हान्समेन्ट भन्छ होइन। त्यसमा अझै कसले थपो त चिजबिज भनेर आइदिन्छ। त्यो बेलामा हामीले के नाम सम्झनु पर्यो? हो, हर्मन होलरिथ भन्ने नाम सम्झनु पर्यो। हर्मन होलारिथले चाहिँ 1890s को टाइममा सेन्ससको लागि युज गरेको थियो। जोसेफले चाहिँ यो पञ्च कार्डको यो टेबुलेटिङको कुराकानी गर्दा 1804मा चाहिँ यसको पेटेन्ट लिएको थियो। कहिले आयो भनिदिन्छ क्या कहिलेकाहीँ होइन, 1804 भनेर सम्झनु पर्यो। यो दिएका डेटहरू सबै एडीमा हुने मित्रहरू, फेरि है नझुक्किनु होला, यो एडीमा चाहिँ यति छ है भनेर थाहा हुनु पर्यो यहाँनिरबाट गएर है। यो चिज तपाईँहरूले बुझ्नुपर्ने अर्को चिज आयो। अब हाम्रो फादर अफ कम्प्युटर भन्ने नाम आउँछ क्या है। फादर अफ कम्प्युटर भन्दै गर्दाखेरि हामीले चार्ल्स ब्याबेज सबैलाई थाहा छ तपाईँहरूलाई है, चार्ल्स ब्याबेजको कुराकानी थाहा छँदैछ। अब डिफरेन्स इन्जिन्स भन्ने नाम सम्झनु पर्यो तपाईँहरूले, डिफरेन्स इन्जिन्स भनेर सम्झनु पर्यो। 1822 कहिले काहीँ सब्जेक्टिभमा लेख्ने बेलामा 22 हो कि 23 हो कि कति हो कति हो भन्ने भयो भने ऊ यो यास झुन्डाइदिने पछाडि टङ्ग होइन, त्यो झुन्डाइदिएपछि चाहिँ ए ट्वेन्टिजको टाइममा भनेर आउँछ क्या, ट्वेन्टिजको टाइममा चाहिँ यो भएको रहेछ भनेर थाहा हुन्छ। त्यो अनुसारले जान मिल्यो यहाँनिरबाट गएर है, यहाँनिर यसको कुराकानी गर्दै जाँदाखेरि। अब यसैमा जानुभयो भने है अर्को हामीले यहाँ सम्झनु पर्ने एनालाइटिकल इन्जिन है, अर्को Charles Babbage, sir Charles Babbage भन्नु पर्यो अब एकदमै है रिपुटेड। अब एनालाइटिकल इन्जिन भनेर बुझ्नु पर्यो। डेटको कुराकानी गर्दाखेरि 1834मा चाहिँ बनाए, तर बाहिर मार्केटमा चाहिँ 1837मा आयो। कहिलेकाहीँ रिलिज डेट भनिदिन्छ क्या, 1837लाई प्रायोरिटी दिने, इन्भेन्ट डेट भनिदिन्छ 1834लाई प्रायोरिटी दिने। यदि यो दिएन भने चाहिँ यतातिर आउन पाइयो, यो दिएन भनेदेखि यतातिर आउन पाइयो। क्वेसन्स अनुसारले अप्सन चेन्ज हुन्छ, सम्झनु होला है। यहाँनिरबाट गएर हामीले बुझ्नुपर्ने कुराकानीमा है। अनि अर्को हामीले यहाँनिर बुझ्नु पर्यो भने अघि नै मैले भनिसकेँ, सम्पूर्ण बिहान पनि कुरा गरेँ नारीहरूलाई सम्मान भनेर होइन, किनकि हामीले अर्थ भन्ने बित्तिकै पनि हामीले माता भनेर सम्बोधन गर्छौँ हो। कम्प्युटरमा पनि त्यस्तै गरेर हाम्रो प्रोग्रामिङको कुरा आउने बित्तिकै मातालाई सम्झने, लेडिज, बुझ्नुभयो नि है। हो, यहाँनिर तपाईँहरूले के सम्झनु पर्यो, आडा लेडी अगस्टा है। यो कहिलेकाहीँ लेडी अगस्टा आडा लोभलेन्स भनेर आउँछ, कहिलेकाहीँ लोभलेन्स भनेर मात्रै आउँछ। जे नाम आयो नझुक्किनु नि फेरि है, एउटै कुरो कानी गरेको एउटै चिजको कुरो गरेको भनेर बुझ्नुहोस्। हो, हाम्रो जुन प्रोग्रामिङको चाहिँ सुरुवात छ, प्रोग्रामिङको चाहिँ फर्स्ट प्रोग्रामर को हो भन्छ तपाईँहरूलाई, आडा लोभलेन्स भनेर सम्झिहाल्नु पर्यो है, टिपिहाल्नुहोस्। आडा लोभलेन्स फर्स्ट प्रोग्रामर भने पनि उही नै हो, लेडी प्रोग्रामर भने पनि उही नै हो है। यो अब्जेक्टिभमा पनि सोध्छ, यो पनि तपाईँहरूले टिप्नुपर्ने पोइन्ट है मित्रहरू, एकदम इम्पोर्टेन्ट छ, यसलाई पनि ध्यानमा राख्नु पर्यो तपाईँहरूले यहाँनिरबाट गएर। अर्को यसैमा जानुभयो भने टेबुलेटिङ मेसिन हेर्नुहोस्, अघि हामीले हर्मन दाईको नाम सुन्यौँ माथि, हर्मन होलरिथ भनेर, हजुरबा भन्नु पर्यो है, दाई अलि मिलेन। अब यहाँनिर तपाईँहरूले के सम्झाउनु पर्यो भन्दाखेरि टेबुलेटिङ मेसिनको कुराकानी गर्दाखेरि हर्मन होलरिथले चाहिँ 1890मा चाहिँ विशेष गरेर युएसको जनगणना क्या, सेन्सस है, हो सेन्ससको लागि चाहिँ बनाएका थिए। अब यो सेन्ससमा आएको कारणले गर्दाखेरि कम्पनी चाहियो क्या, त्यहाँ होइन, त्यो चिज बेच्नको लागि कम्पनी चाहियो। त्यतिखेर कम्पनी खडा गरे हेर्नुहोस् है, त्यतिखेर खडा गरेको कम्पनीको नाम चाहिँ टेबुलेटिङ मेसिन कम्पनी भनेर थियो। हेर्नुहोस् है, टेबुलेटिङ मेसिन कम्पनी भन्ने थियो। हो, त्यो टेबुलेटिङ मेसिन कम्पनी भनेको बिग ब्लू है, हाम्रो अहिलेको आइबिएम सबभन्दा ठुलो म्यानुफ्याक्चरिङ कम्पनी कुन हो? हार्डवेयर म्यानुफ्याक्चरिङ भन्छ इक्जाममा। IBM international business machine 1924, सम्झनु होला मित्रहरू, डेट पनि नाम पनि बिग ब्लू भनेर चिनिन्छ कसलाई भनेर आउँछ नि फेरि है। त्यो बेलामा के भनिदिनु पर्यो त? हाम्रो आइबिएम भन्ने नाम सम्झनु पर्यो। यहाँनिर तपाईँहरूले पोइन्ट याद गर्नुपर्ने चिज बिचमा है, यो थाहा हुनु पर्यो। अर्को यसैमा जानुभयो भनेदेखि अर्को हामीले के पनि बुझ्नु पर्यो भन्दाखेरि, ल अब ठिक छ, अलिकति म मोसन स्लो गरौँला है, फास्ट भयो भनिदिनु भएको छ। ल अब अलिकति थोरै स्लोमा गएँ, ठिक छ। त्यही भएर बिहान बेलुका दुइटै टाइममा चाहिँ बस्नु पर्यो है तपाईँहरू। बिहान बेलुका दुइटैमा बस्नुभयो भने सहज हुन्छ। ल अहिले म अरू मित्रहरूको एन्सर क्वेसन्समा आउँछु। ल म पहिला सर र यो सिद्ध्याउँछु, अनि तपाईँहरूको जिज्ञासा, तपाईँहरूका मनमा लागेका कुराकानीतिर म आइहाल्छु। एकैछिन यो सिद्ध्याइहालौँ, सेसन चाहिँ सिद्ध्याइहालौँ ल। अनि च्याटको कुराकानीमा पनि आउँछु, अनि ह्यान्ड रेज गरेर गफ पनि गरौँला त्यस पछाडि है। अब यहाँनिर हेर्नुहोस्, अर्को यसैमा जानुभयो भने तपाईँहरूले डिफ्रेन्सियल एनालाइजर भन्ने नाम आउँछ है। अब यो नाम आउँदै गर्दाखेरि भ्यान नेभर बुस भन्ने नाम सम्झनु पर्यो है, भ्यान नेभर बुस भन्ने नाम सम्झनु पर्यो। अनि यसमा चाहिँ इन्टिग्रेसन्सको क्यालकुलेसन्सहरू, इक्वेसन्सहरू गर्नु पर्यो भने चाहिँ यो डिभाइसको प्रयोग हुँदो रहेछ भनेर सम्झनु पर्यो है। यहाँनिरबाट गएर डिफ्रेन्सियल एनालाइजर यो नाम सम्झनु पर्यो। यो भयो हाम्रो नर्मल्ली इक्वेसन्सको काम गर्नको लागि के को युज गरिन्छ भन्दै क्वेसन आयो भने यहाँ जान सक्नुहुन्छ। अर्को अब यो चाहिँ धेरैचोटि सोधेको एक्जाममा है, धेरैचोटि सोधेको सम्झनु होला मित्रहरू। हाम्रो फर्स्ट प्रोग्रामेबल कम्प्युटर भनेर कसलाई चिनिन्छ भन्छ, Z1 सम्झनु पर्यो है। के भनेर सम्झनु पर्यो? Z1। यो बनाउने हजुरबाको नाम चाहिँ के हो? कोनार्ड ज्युज, सम्झनु होला, कोनार्ड ज्युज भनेर है। हाम्रो यो चाहिँ 1937मा चाहिँ मेनली रिलिज भएको थियो। प्रायोरिटी डेट भनेको कति रहेछ यसको? 1937 है, सम्झनुहोस् है मित्रहरू, 1937 है। अनि त्यस्तै गरी गएर अर्को यहाँनिर तपाईँहरूले के बुझ्नु पर्यो, यसैमा जानु भने कहिलेकाहीँ Z3 भनेर नि आउँछ ल, Z1 दिएन भने Z3 भन्न नि पाउनुहुन्छ ल तपाईँहरूले है। प्रोग्रामेबलमा Z3 भनेर नि आउन सक्छ ल कहिलेकाहीँ, त्यो पनि हेर्नु होला। अर्को यसैमा जानुभयो भनेदेखि यो प्रोग्रामेबल कम्प्युटर भनौँ भने Z1, अर्को आउँछ डिजिटल कम्प्युटर है। यो धेरैचोटि सोधेको छ है मित्रहरू, टिप्नुहोस् है, अल्छी नगर्नुहोस् है, कपी बेस्ट हुन्छ है। अब यहाँनिर जाउँ अर्को कुराकानी है। यसैमा जानुभयो भनेदेखि हामीले अर्को चिज यसमा के पनि भेट्छौँ भन्दाखेरि जस्तै डिजिटल कम्प्युटर भन्दै गर्दाखेरि चाहिँ हामीले एन्टानासफ्ट बेरी कम्प्युटर भनेर आयो, यो सम्झनु पर्यो तपाईँहरूले एउटा चिज बिच। अनि सँगसँगै अर्को यसैमा जानुभयो भनेदेखि चाहिँ यो इन्ट्रोड्युसको कुराकानी आउँछ। धेरै जस्तो चाहिँ तपाईँहरूले 1939 भेट्नुहुन्छ ल, यो चाहिँ बुझ्नुभयो नि, यसको क्वेसनको एन्सरमा कहिले आएको भन्छ 1939। एन्टेनासफ्ट बेरी कम्प्युटर ABC बनाउने मान्छे जोन भिन्सेन्ट एन्टानासफ्ट है, बनाउने मान्छे जोन भिन्सेन्ट एन्टानासफ्ट। अनि कहिले भन्दा चाहिँ धेरै हामीलाई एक्जाममा दिने डेट चाहिँ यो 39, तपाईँहरूको एक्जाममा दिने डेट। यदि 39 दिएन भने चाहिँ 42 भन्न पाउनुभयो है तपाईँहरूले है। 39 दिएन भने 42 भनेर पनि भन्न पाउनुभयो है। यो सम्झनु पर्यो डिजिटल कम्प्युटर भन्दै गर्दाखेरि, यसलाई याद गर्नु होला। अर्को आउँछ मार्क 1 है, फर्स्ट मेन फ्रेम कम्प्युटर भनेर चिन्छ है मार्क 1लाई है, सम्झनुहोस् है मित्रहरू। हवार्ड एकेन भन्ने नाम है, अर्को हवार्ड एकेन भन्ने नाम 1944 AD है, यो सम्झनु पर्यो। मार्क 1 भन्ने सम्झनु पर्यो। यो चाहिँ लार्ज नम्बर अफ क्यालकुलेसन्सको, अघिसम्म चाहिँ क्यालकुलेटर मात्रै थिए क्या डिभाइसहरू, बुझ्नुभयो नि। अब अलिक खतरा खतरा हुँदैछ। अब आउँछ तपाईँहरूलाई इनायक, हेर्नुहोस् योबाट त कति आउँछ आउँछ क्वेसन है। इनायक भन्ने बित्तिकै यो दुईटा जोडी है, हाम्रो नेपालको कुराकानी गर्दै गर्दाखेरि म जोडी भन्ने छ नि होइन, म जोडी भनेपछि हरिवंश र मदन कृष्ण। कम्प्युटर जोडी भनेपछि चाहिँ हाम्रो जोन माउचली र जे प्रेस्पर एकर्ट सम्झनु होला। कम्प्युटर जोडी भनेर चाहिँ को कोलाई चिन्नु पर्यो? जोन माउचली र जे प्रेस्पर एकर्ट सम्झनु होला है यहाँनिर। अब यहाँनिर हेर्नुहोस्, यी दुईटाले त अब यो पछाडि तहल्का पिटेका छन्। 1945 पछाडिको कम्प्युटरमा चाहिँ यिनीहरूले तहल्कै पिटिदिएका छन्, के के मात्रै बनाएका छैनन्। हेर्नुहोस् यहाँ। अब यहाँनिर जानुभयो भने इनायकको कुराकानी गर्दा फुल फर्ममा कति ठाउँमा यहाँ क्यालकुलेटर भेट्नुहुन्छ अनि इक्जाम चैट त्यस पछाडि है। अब कम्प्युटर भनेर सम्झनुहोस्, क्यालकुलेटर होइन है, electronic numerical integrator and computer सम्झनु। अब्जेक्टिभमा सोध्छ फुल फर्म के हो भनेर आउँछ है, नझुकिनुहोस्, याद गर्नुहोस्। अब हामीले अघि पढेको थियौँ के, हाम्रो फर्स्ट प्रोग्रामेबल भनौँ भने Z1 भन्ने, Z1 छैन भने Z3 भन्ने, Z3 पनि छैन भने इनायक भन्ने, बुझ्नु होला है। मैले अप्सनको आधारमा भन्दैछु नि, पछि तपाईँहरूले त्यहाँ पढ्ने बेलामा सर कहाँ नोटमा Z1 लेख्यो, तपाईँले अहिले एन्सर सोल्युसन फिडब्याकमा चाहिँ फेरि इनायक लेख्ने भनिदिनुहुन्छ नि फेरि तपाईँहरूले। मैले यहाँ क्लासमा ध्यान नदिएकोले बिगार्छ त्यतिखेर फेरि है, यो सम्झनु होला। यदि त्यो छैन भने इनायक भन्न पाइयो है, यसलाई ध्यान दिनु होला है मित्रहरू यो ठाउँमा। अब अर्को चिज यसैमा जानुभयो भनेदेखि है, इनायकको फुल फर्म थाहा हुनु पर्यो, बनाउने मान्छे चाहिँ जोन माउचली र जे प्रेस्पर एकर्ट भनेर सम्झनु पर्यो। 1945 भनेर प्राय आउने डेट यसमा चाहिँ है, 1945 भन्ने चाहिँ प्राय तपाईँहरूलाई यसमा दिने डेट हो, यो याद हुनु पर्यो, यस्तो रहेछ भनेर थाहा पाउनु पर्यो। अब कुरो कार्य आउँछ त्यस पछाडि EDSAC वाला। हेर्नुहोस्, EDSAC मा के झुन्डेको रहेछ लास्टमा? क्यालकुलेटर। अघि के झुन्ड्या थियो? कम्प्युटर। ध्यान दिनु होला है, तपाईँहरूलाई दुइटै हालिदिन्छ, क्यालकुलेटर पनि कम्प्युटर पनि, बिगारिदियोस् भन्ने चाहना हुन्छ नि त, कसरी हुन्छ मान्छेलाई फ्याल्ने यहाँबाट होइन, त्यही भएर ध्यान दिनुहोस् है, ध्यान दिनु भयो भने बिग्रिएन है, ध्यान दिनुहोस् है मित्रहरू सबैजना। अब EDSAC को कुरा गर्दा electronic delay storage automatic calculator सम्झनु पर्ने कुरा, यसलाई चाहिँ first practical store program computer भनेर चिनिँदो रहेछ है। First practical store program computer भनेर केलाई चिनिन्छ भन्छ, केलाई चिनिँदो रहेछ? EDSAC लाई चिनिँदो रहेछ है। अब अर्को हाम्रो EDVAC भन्ने पनि आयो है, त्यसलाई चाहिँ electronic discrete variable automatic computer भन्दो रहेछ है फेरि यसलाई चाहिँ है। अब यसलाई चाहिँ हाम्रो यसको फर्स्ट ड्राफ्टको आधारमा चाहिँ यो बनेको थियो भनेर सम्झनु पर्यो है। अनि यसमा पनि अघिको कम्प्युटर जोडी भनेर कसलाई चिन्ने रे? जे प्रेस्पर एकर्ट र जोन माउचली, यिनीहरूले बनाएको थिए क्या यो पनि है, त्यही भएर यिनीहरू हिरो भएर आएको छन् पछाडि भनेको छु नि मैले, त्यही कारण। अब यो EDSAC लाई चाहिँ कहिलेकाहीँ second electronic digital store program भनेर पनि आउँछ, यो चाहिँ सोधेको छैन जिन्दगीमा, कि फर्स्टवाला याद हुन्छ कि लास्टवाला याद हुन्छ है, यो बिचका कहाँ भूमिगत हुन्छन्, त्यो भन्दै गर्दा यसलाई टिप्न चाहिँ टिप्नु होला, फेरि कहिलेकाहीँ सोधिहाल्यो भने अर्को लोचा हुन्छ फेरि है। यो तपाईँहरूले थाहा पाउनुपर्ने चिजमा यो याद हुनु पर्यो यहाँनिरको कुराकानीमा है। मित्रहरू लाइभबाट जोडिनु भएको मित्रहरू है, तपाईँहरू यहाँनिर यो अहिलेको जुन लाइभ छ जुमबाट जोडिनु भएको साथीहरू पनि है, यो लाइभलाई सेयर गर्नुभयो भने अहिलेको क्लासमा 100% स्कलरसिप एकजनाले पाउनु पनि हुन्छ है। सेयर गर्ने सङ्ख्या बढेको बढै छ, सबभन्दा ज्यादा सेयर हुने साथीहरूलाई 100% स्कलरसिप भइ नै हाल्छ है। 613 जनाले सेयर गरिसक्नुभयो है, तपाईँ कति नम्बरमा पुग्नु भएको छ विचार गर्नु होला मित्रहरू है। ल धेरैजना लाइभबाट पनि जोडिसक्नु भएको छ हामीमा। लाइभबाट जोडिने साथीहरूले है, तपाईँहरूले जुमबाटै आएर चाहिँ मजाले यो क्लास लिन मिल्छ है। भोलि हाम्रो यही क्लास अझै पनि डेमो छ, भोलि एक दिन पनि। भोलि तपाईँहरूले बिहानको 6:30 बजे र बेलुकाको 6 बजे यो जुम मिटिङ आइडी र यो पासकोडको युज गरेर जोडिन सक्नुहुन्छ। टाइम मैले यहीँ दिएको छँदैछु। अनि तपाईँहरू जोडिँदै गर्दा केही समस्या आयो भने तपाईँलाई यहाँ नम्बर पनि दिएको छ है, यो 9828117339 अथवा 9851025234। अनि कम्प्युटर अपरेटरको क्लास लिए पनि नलिए पनि यो ग्रुप चाहिँ नबिर्सनु होला मित्रहरू। कम्प्युटर अपरेटर IT अफिसरवाला, यसमा तपाईँहरूलाई अप्ठ्यारो लागेका क्वेसन्सहरू यो तपाईँहरूको भाइबरको ग्रुपमा हालिदिन्छु है। तपाईँहरूले एडमिसन गर्ने साथीहरूले त्यहाँ ग्रुपमा जानुभयो भने भेटिहाल्नुहुन्छ। यो ग्रुपमा जानुभयो भने यहाँ पनि सेयर गरिसक्नु भएको छ। ल ठिक छ है। यो ग्रुपमा चाहिँ मेनली लोकसेवाको हाम्रो कम्प्युटरको मात्रै, आइटीको मात्रै, IT officer, engineer, office जे जे डाउट छ सब ल्याएर यहाँ हाल्ने। हेर्नुहोस् है, यहाँ आएर चाहिँ मजाले हाल्न सक्नुहुन्छ। अरूले राखेको कुराकानीहरू पनि हेर्न सक्नुहुन्छ। क्वेसन एन्सर गर्ने, सबै कण्ठ पार्ने है। अनि तपाईँहरूले मसँग व्यक्तिगत जोडिनको लागि चाहिँ मेरो सुदीप घिमिरे 365 भन्ने यो मेरो पर्सनल पेज हो। यो पेजमा तपाईँहरूले फलो गर्न सक्नुहुन्छ है। मसँग जोडिनलाई सुदीप घिमिरे 365 भन्ने पेज छ, यसमा जोडिन सक्नुहुन्छ। अनि हाम्रो युट्युबमा पनि है, तपाईँहरू धेरैजना युट्युबबाटै आउनुहुन्छ हामीसँग प्रायः जस्तो। युट्युब टिकटक पनि छ हाम्रो। तपाईँहरूले यहाँनिर युट्युबमा जानुभयो भने, डिआइटी सोल्युसन गर्नुभयो भने तपाईँहरूको भ्याकेन्सी धेरैजनाको छुट्छ क्या, कहिले भ्याकेन्सी आउँछ, कहिले जान्छ, कतिजना मागो, कहाँ मागो होइन, त्यो कुराहरूदेखि लिएर इक्जामको सोल्युसनको लाइभ भिडियो हालिदिन्छु। अस्तिको यी सुदूरपश्चिमको कुनको एन्सर किन हो भनेर डिटेलमा छ। यस्तो भिडियोहरू हेरिराख्यो भने पछि त्यही क्वेसन रिपिट हुने हो क्या, त्यतिखेर पानी पारिन्छ। हेर्नुहोस् है, भोलि मैले तपाईँहरूलाई भनिसकेँ, भोलि बेलुकाको 6 बजे हामी लाइभ एमसिक्यू इक्जाम पनि हान्छौँ भोलि है। त्यो अनुसारले प्रिपेयर हुनु होला। अहिलेसम्म पढेको भोलि म अझै टपिक पढाउँछु पहिला थोरै, अनि त्यसपछि एमसिक्यू इक्जाममा लान्छु तपाईँहरूलाई। अहिलेसम्म पढेको क्वेसन्सहरूको कतिको खतरा भइएछ भोलि इक्जाम पनि लिन्छु म, तात तातै लिन्छु तपाईँहरूलाई भोलि है। त्यो वाला इक्जाममा पनि बस्न सक्नुहुन्छ। अनि यसमै नाम निकालेर सिफारिस भइसकेको साथीहरूको रहस्य कसरी नाम निकाले त भनेर यहाँ ढ्याङका ड्याङ सबै छ है। यहाँनिर चाहिँ उहाँहरूको आफ्नै अनुभवहरू सेयरिङ गर्नुभएको छ। भ्याकेन्सीको डिटेल्स, मोडल क्वेसन्सको कुराकानी सबै चिज यहाँ। यति तपाईँले यति एउटा ठाउँमा सब्सक्राइब हानिसकेपछि, डिआइटी सोल्युसनको पेजलाई फलो गरिसकेपछि तपाईँहरू लोकसेवाबाट कहिले टाढा बस्नुहुन्न है। जहाँ पुगे पनि टाङ्राङ टुङ्रुङ आइहाल्छ मोबाइलमा है। ल अब यतैतिर जाउँ हामी एकैछिन, यहाँनिर ध्यान दिनुहोस् है मित्रहरू। अब यहाँ जानुभयो भनेदेखि अब हामीले इडिएससी सी यस्तो रहेछ, इडिभिएससी यस्तो रहेछ फिगर है। अब अर्को आउँछ क्या, अहिलेसम्मको कुराकानी गर्दाखेरि पर्चेस एन्ड सेल्स त्यति साह्रो लागेको थिएन कम्प्युटरमा। अब आयो कमर्सियलवाला कम्प्युटर, सम्झनु होला मित्रहरू। कमर्सियल भनेर आउँछ। फर्स्ट कमर्सियल कुन हो भने हाम्रो बुकमा हेर्नुभयो, नोटमा हेर्नुभयो, इन्टरनेटमा खोज्नुभयो भने यो मात्रै नाम भेट्नुहुन्छ, युनिभ्याक भनेर। तर दुःख लाग्दो कुराकानी अस्तिको सङ्घमा युनिभ्याकै दिएन। हेर्नुहोस् फसाउँछ। के दिएको थियो भन्दा युनियाक दिएको थियो, जुन डिआइटी को नोटमा मात्रै थियो। घमण्डैसँग भनिदिन्छु ल जा, यो चाहिँ होइन छँदै थिएन। अन्त अरूले त यसको यो एन्सरै गलत हो है भनी भनेर लेखेका छन् सोल्युसन गर्नेहरूले, बुझ्नुभयो? म एक्लैले कराएको थिएँ, हाम्रो नोटमा गएर हेर्नु छ कि छैन भनेर, बुझ्नुभयो नि? त्यो भएर साना साना कुरा याद हुनुपर्छ हामीलाई। युनियाक भन्ने छ। अब यो चाहिँ फर्स्ट हाम्रो कमर्सियल कम्प्युटर हो भनेर बुझ्नु पर्यो तपाईँहरूले है, फर्स्ट कमर्सियल कम्प्युटर भनेर बुझ्नु पर्यो। अनि त्यस्तै गरी यो कसले बनाएको रहेछ? कम्प्युटर जोडीले है, प्रेस्पर एकर्ट र जोन मौसलीले। उनीहरूले यसको लागि कम्पनी पनि खोलेका थिए क्या, Eckert Mauchly computer corporation EMCC भन्ने है। यो कम्पनीबाट चाहिँ हाम्रो यसको कारोबार गराइन्थ्यो, किनबेच चाहिँ हुन्थ्यो भनेर चाहिँ बुझ्नु पर्यो यहाँनिरबाट गएर है यो ठाउँमा। अब कुराकानी यस्तै छ मित्रहरू है, पढ्दै गएपछि अल्छी पनि लाग्यो होला कतिजनालाई, कतिजनालाई मजा पनि आइरह होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। अब मैले चिजबिज भनिदिनै सकेँ। अहिलेको यो लाइभ जुन छ यसलाई सेयर गर्नुहोस्, सेयर एन्ड विनमा जित्नुहोस् है, मजाले चिल भइहाल्छ त्यस पछाडि है। अब हामी भोलि यो प्रोग्रामिङको हिस्ट्री पढ्छौँ, नेपालको हिस्ट्री के छ त कम्प्युटरमा, के के कुराहरू आउँछ, कसरी क्वेसन सोध्छ। अनि म भोलि तपाईँहरूलाई यसको सब्जेक्टिभवाला तपाईँहरूकै साथीहरूले लेख्नु भएको एन्सर पनि देखाउँछु, भोलि असाइनमेन्ट पनि दिन्छु। भोलि बेलुका हाम्रो 6 बजे यही टाइममा हामी एमसिक्यूको इक्जाम पनि लिन्छौँ अहिलेसम्म पढेको कुराबाट, बुझ्नुभयो नि? अहिलेसम्म पढेको कुराको एमसिक्यू पनि लिन्छौँ अनि त्यहाँनिर डिटेल्समा बुझ्छौँ अरू अप्सन आउँदै गर्दा के के टिक लाउने भनेर पनि है। ल कुरोकानी यति नै छ मित्रहरू। अहिले चाहिँ म लाइभबाट चाहिँ बिदाबारी हुन्छु। लाइभमा जोडिनु भएको सबै साथीहरूलाई चाहिँ धन्यवाद। अब हामी जुममा चाहिँ बस्छौँ है, जुमको साथीहरू एकछिन लिभ नहुनुहोस्, जुममा चाहिँ बस्छौँ। म फेसबुक लाइभबाट युट्युबबाट चाहिँ बिदाबारी हुन्छु मित्रहरू। जुमको साथीहरू जुममा जोडिराख्नुहोस्, तपाईँहरूको प्रश्न र अब मेरो उत्तर आउँछ है, त्यो अनुसारले हामी जान्छौँ। अहिलेलाई चाहिँ म यो जुमको लाइभबाट र फेसबुक के अरे सरी यता फेसबुकको लाइभ र युट्युबको लाइभबाट चाहिँ बिदाबारी हुन्छु है त। यतातिर चाहिँ त्यतातिर पनि जान्छु।